तपाईहरुको लागि भनेर मैले चाहिँ नि केही तयार पनि गरेको थिएँ, तर यो समूह तपाईहरुको यो समय एकदम घर्केको हुनाले म एकदम बुँदागत रूपमा मात्रै आफ्नो कुराहरू राख्ने जमर्को गर्दैछु है। तर निराश किन नहुनुहोस् भने तपाईहरुको लागि मैले।
नमस्ते। आज आत्महत्या रोकथाम सम्बन्धी जान्नै पर्ने कुराहरूको विषयमा तपाईहरू समक्ष उपस्थित भएको छु। यो आत्महत्या सम्बन्धी सचेतना, संवाद, पैरवी, कार्यक्रम र नीति निर्माणको लागि सन् 2003 देखि सेप्टेम्बर 10 मा आत्महत्या रोकथाम दिवस मनाउँदै आएको छ। संजोगले म आफू पनि सन् 2003 देखि नै मानसिक स्वास्थ्य क्षेत्रमा आबद्ध भएको हुँ र यो समस्या मानसिक स्वास्थ्य क्षेत्रमा एक अहम पहलु भएकोले यसमा सुरुदेखि नै केही न केही गर्दै आएको छु र पूर्वी नेपाल मेरो कार्यथलो, कर्मथलो रहिआएको छ। यसै विषयमा यो विभिन्न ठाउँमा आएर पहिलेदेखि नै यस विषयमा जानकारी र सेवा प्रसार गर्ने शुभ अवसरहरू मिलेको छ र म आज पनि यहाँहरू समक्ष आत्महत्या सम्बन्धी नजानी नहुने तथ्यहरू पस्कने आशयले उभिन आएको छु। हर दिन आत्महत्या सम्बन्धी अध्ययन, अध्यापन, सेवा र शोध जुनसुकै हिसाबले पनि काम गर्ने दिवस बनोस् भन्ने लाग्छ र आजको यस अवसरको लागि म तपाईहरू सबैलाई धन्यवाद पनि दिन्छु। सुरुदेखि नै आत्महत्याको विषयमा लेख्ने कोसिस गरेँ। सन् 2006 मा यसबारे लेख लेखेको थिएँ। यसबारे अनलाइन, अब विशेष गरेर यो फेसबुक र तपाईको यो युट्युबमा पनि यो मेन्टल हेल्थ मेसेज धन शाक्य यो अनलाइन यो युट्युब सहित प्रत्यक्ष कार्यक्रमहरू, प्रवचन, रेडियो, टिभी, पत्रपत्रिकामा जानकारीमूलक लेख, अन्तर्वार्ता, विभिन्न तहका विद्यार्थीलाई यस विषयमा कक्षा अनि हरेक दिन आकस्मिक सेवा, अन्तरङ्ग र बहिरङ्ग सेवामा निरन्तर आत्महत्यासँग सम्बन्धित जानकारी प्रवाह र सेवामा संलग्न हुँदै आएको छु। यस विषयमा हाम्रो स्थानीय तथ्याङ्क र जानकारीको लागि विविध अनुसन्धानमा संलग्न पनि भइयो, थेसिस पनि गराइयो, जर्नल आर्टिकल पनि प्रकाशित गरियो। आत्महत्या र मनोरोग हाम्रो दायित्व नामक पुस्तक लेखी 2064 सालमा प्रकाशित पनि गरियो। यस विषयमा अझै पनि समीक्षा गर्छु, विविध मञ्च र फोरमहरूमा सामग्रीहरू पस्किन्छु, बोल्छु, लेख्छु र कतिपय सृजना पनि गर्छु। यद्यपि हरेक दिन मानसिक स्वास्थ्य सेवामा आएका आत्महत्याका केसहरूले आफैलाई गिजाए जस्तो लाग्छ। आत्महत्यातिर धकेल्ने शत्रुहरू खिटखिटाएर अट्टहास गरे जस्तो लाग्छ। यसबाट बच्ने बचाउने तत्त्व संयन्त्रहरू हामीतिर कमजोर भएको महसुस गर्छु। हाम्रा कोसिस, प्रयास र कदमहरू फितलो रहेको देख्छु। तपाईँ हामी सबैको हातेमालो बिना हर प्रयास र कोसिसले मूर्त रूप लिने छैनन्। आज स्थानीय रूपमा यसरी नै महत्त्वपूर्ण विषय आत्महत्या सम्बन्धी सरोकारवालाहरूबीच समाजका सचेत र सजग विद्वानहरूसहित यस विषयमा जानकारीहरू राख्ने अवसर मिलेकोमा खुसी पनि छु। आत्महत्या रोकथाम सम्बन्धी चिकित्सा शास्त्र सम्मत तथ्यहरू म यहाँ राख्ने जमर्को गर्दैछु। मानव जीवन जस्तो अमूल्य कुरा कसै गरी बचाउन यी तथ्यहरू उपयोगी भए भने मेरो आजको यो कोसिस सफल भएको ठान्नेछु। जसको सरोकारको विषय हो तिनले नै यसरी समस्याको अपनत्व लिएर जागरुक भई केही गर्दा नै समस्याको समाधान हुन्छ र यही मर्ममा हामीले आत्महत्या रोकथामको पवित्र अभियानलाई अगाडि लानु परेको छ। आजको यो कोसिस त्यसैको एउटा नमुना बनोस् भन्ने आशा पनि लिएको छु। आत्महत्या सम्बन्धी नजानी नहुने तथ्यहरूमा यसको अर्थ के हो, यस समस्याको व्यापकता के कस्तो छ, कारणहरू के कस्ता हुने गर्दछन् र यसको मनोरोगसँगको सम्बन्ध के कस्तो हुन्छ, खतरा सूचक लक्षणहरू के कस्ता हुन्छन्, यसको उपचार व्यवस्थापन र रोकथाममा हाम्रो भूमिका के कस्तो हुन सक्छ भन्ने विषयमा चर्चा गर्न लागेको छु। यो आत्महत्याको कुरा गर्दाखेरि सचेत अवस्थामा जानी बुझी आफैबाट आफ्नो ज्यान लिने कोसिसले, आशयले गरिएका क्रियाकलापहरूलाई आत्महत्याको प्रयास, सुसाइड एटेम्प्ट र त्यसबाट ज्यान गएमा आत्महत्या, कम्प्लिटेड सुसाइड भनेर भनिन्छ। आफ्नो ज्यान नै लिने वा आफूलाई कुनै रूपमा हानि नोक्सानी पुर्याउने अवस्थालाई चाहिँ आत्महानि, डेलिबरेट इन्टेन्सनल सेल्फ हार्म भनेर भनिन्छ। कतिपय मानिसले वास्तवमा नोक्सान नै पुर्याउने अभिष्टले नभई अन्य नियतले पनि आफूलाई आघात पुर्याउन सक्दछन्। यसलाई पारासुसाइड भनेर भनिन्छ। आत्मघाती यस्ता विचार, आशय, आवेग, योजना, प्रयास वा आत्महत्या जस्ता अवस्थाहरू आफैमा रोग त होइनन्, तर थरीथरी मनोरोगहरूका लक्षणको रूपमा रहेका हुन्छन् र व्यक्त भएका हुन्छन्। अब एसियाली तथा केही अन्य मुलुकहरूमा अझै पनि आत्महत्या चाहिँ कानुनी निकाय अन्तर्गत दर्ता गरिन्छ। आत्महत्याको प्रयास गर्ने व्यक्तिलाई कानुनी प्रक्रियाको दायरामा पनि ल्याइन्छ। नेपाली जनमानसमा मनोरोग र आत्महत्या सम्बन्धी धेरै भ्रामक, हानिकारक, असत्य, अवैज्ञानिक विचारधारणा र चालचलनहरू व्याप्त छन्। यसलाई सामाजिक वा कानुनी समस्याको रूपमा मात्र हेर्ने पुरानो दृष्टिकोणमा क्रमशः परिवर्तन पनि आएको देखिन्छ। अध्ययनहरूले यसलाई स्वास्थ्य समस्याको रूपमा स्थापित गरिसकेको स्थिति छ। यो आत्महत्याको पछाडि मानसिक अवस्था नै मूल रूपमा उत्तरदायी भेटिएको पनि छ। त्यसैले युरोपेली तथा प्राय विकसित देशहरूमा यो समस्यालाई स्वास्थ्य समस्याको रूपमा स्वास्थ्य निकायमा दर्ता गरिन्छ। कतिपय मिथ्या धारणाहरूले आत्महत्याको खतरा रहेका व्यक्तिहरूलाई आत्महत्यातिर धकेलिरहेको हुन सक्छ। समाजमा व्याप्त मनोरोग र आत्महत्या सम्बन्धी मतहरू केलाएर विज्ञानसम्मत सत्य तथ्य जनता सामु ल्याउन जरुरी देखिन्छ। मनोरोग र आत्महत्या सम्बन्धी जनचेतनालाई उच्च महत्त्वका साथ यो विकराल समस्याको खतरा कम गर्ने उपायको रूपमा प्रस्तुत गरिने गरिन्छ। आत्महत्याको खतरा रहेका व्यक्ति र तिनका आफन्तहरूलाई त्यस्तो अवस्था समयमै चिन्न, समयमै उपायहरू अवलम्बन गर्न प्रेरित गर्ने आशयले यस्ता जनचेतना का प्रयासहरू गरिन्छन्। आत्महत्याको समस्या जुन छ त्यो ज्यादै नै व्यापक र विकराल छ। संसारमा हरेक 3 देखि 4 सेकेन्डमा एक आत्महत्याको कोसिस हुन्छ भने 30 देखि 40 सेकेन्डमा एक आत्महत्याको हुने आकलन, 30 देखि 40 सेकेन्डमा एक व्यक्तिले आत्महत्यामा ज्यान गुमाउने गर्दछ। जनसङ्ख्याको लगभग 1% मानिसहरूले आत्महत्याद्वारा नै ज्यान गुमाउँछन्। जनसङ्ख्याको यो सङ्ख्याको हिसाबले एक वर्षमा युद्ध, द्वन्द्व, हत्याबाट हुने कुल मृत्यु सङ्ख्याभन्दा पनि यो बढी हुन आउँछ। समग्रमा भन्नुपर्दा मृत्युका 10 प्रमुख कारणहरूमा र 15 देखि 24 वर्ष उमेरका समूहमा 5 प्रमुख कारणहरूमा यो आत्महत्या पनि पर्दछ। गएका दशकहरूमा आत्महत्याको यो जुन दर छ 15 देखि 24 वर्षको उमेर समूहमा ज्यादै नै बढेर गएको देखिन्छ। ज्यान गुमाउनेहरूमध्ये झन्डै 3/4 जति मानिसहरू उत्पादनशील उमेरका 15 देखि यो 44 वर्षको उमेर समूहका हुन्छन्। आत्महत्याबाट व्यक्तिको ज्यान जानुका साथै परिवार, आफन्त, समाज, राष्ट्रलाई अपूरणीय क्षति हुने हुन्छ। आत्महत्याको प्रयासले ज्यान लिइ नहाले पनि धेरै व्यक्तिहरूमा शारीरिक चोटपटक वा विकलाङ्गता छाड्न सक्छ। सफल हुने एक आत्महत्याको पछाडि झन्डै झन्डै 20 देखि 40 वटा आत्महत्याका प्रयासहरू हुने गर्दछन् र हरेक आत्महत्याको प्रयास सँगसँगै उसको ज्यान जाने सम्भावना पनि बढ्दै जान्छ। अभिभावित विधवा, विधुर, पुरुष, वृद्ध वृद्धा, बेरोजगारहरूमा बढी देखिए पनि आत्महत्याको समस्याले समाजका सबै लिङ्ग, उमेर, जात, वर्ग, स्तर, धर्म सबैलाई नै सताएको देखिन्छ। आत्महत्याको कारणलाई चाहिँ हामीले केलाएर हेर्ने हो भने यो हामी के देख्छौँ भने निश्चित समूहलाई यो बढी सताउने गर्दछ, तर कसैलाई पनि यसले चाहिँ छाड्ने गर्दैन। र यस्तो खालको आत्महत्याको समस्याको पछाडि रहेका कारणहरूलाई खोजी गर्दा अध्ययनहरूले यो एउटा अत्यन्त जटिल प्रक्रिया, धेरै तत्त्वहरू चाहिँ संलग्न हुने अत्यन्त जटिल प्रक्रियाको रूपमा ठहर गरेको छ। यसमा जैविक, मनोवैज्ञानिक, सामाजिक, सांस्कृतिक र कतिपय परिस्थितिजन्य तत्त्वहरूको जटिल अन्तर्क्रिया हुने गर्दछ। खतराजन्य तत्त्व, रिस्क फ्याक्टरहरू बढेर बचाउने तत्त्वहरू, यो प्रोटेक्टिभ फ्याक्टरहरू कमजोर भएको बेलामा यसको सम्भावना र डर बढ्दछ। बितेको व्यक्ति वा खतेरको घटना वा कुनै कुरालाई निश्चित पक्षलाई मात्रै दोष दिनुको सट्टा सही कारणको निरूपण र समाधान गर्नतिर लाग्नु नै बुद्धिमानी हुनेछ। सामाजिक र वातावरणीय कारणहरूको कुरा गर्दाखेरि आत्महत्यालाई पहिलेदेखि नै मूल रूपमा यो सामाजिक समस्याको रूपमा व्याख्या गरिएको पाइन्छ। तरै पनि पछि आएर अन्य धेरै पक्षहरू पनि यसमा उत्तरदायी देखिएका छन्। सामाजिक विखण्डन, असुरक्षा, अभाव, गरिबी, शोषण, बेरोजगारी, झैझगडा, कलह, आपसी बेमेल, सामाजिक उचनिचको चलन, विभेद, फितलो सामाजिक नीति नियम, अनियन्त्रित विष, बन्दुक, हतियार तथा खतरनाक यो आत्महत्यामा प्रयोग हुने साधनहरूमापट्टि यो यस्तो खालको चाहिँ पहुँच, अनुपयुक्त देखासिकी वा सामाजिक सहयोग सञ्जालको अभाव जस्ता कारणहरूले गर्दाखेरि आत्महत्याको वृद्धिमा मद्दत पुगिरहेको हुन्छ। मनोवैज्ञानिक तत्त्वहरूको कुरा गर्दाखेरि समस्या समाधान गर्ने क्षमता कम भएका, सानोतिनो समस्यामा पनि अरूको बढी भर पर्ने, आत्मविश्वास कम भएका, अरूबाट त्यक्त अनुभव गर्ने, सामाजिक रूपमा आड भरोसा र सहारा कम भएका, जीर्ण रोगका शिकार बिमारीहरू र अति तनावग्रस्त व्यक्ति जो निकट भविष्यमा कुनै समाधानको आशा देख्दैन, निराश हुन्छन्, तिनीहरूमा आत्महत्याको समस्या धेरै नै ज्यादा देखिएको छ। झडङ्ग आवेशमा आउने, विषम परिस्थिति बेहोर्न नसक्ने, सामाजिक रूपमा चाहिँ एक्लो, निराश, बेसहारा अनि यौन द्वन्द्वग्रस्त, ग्लानी र आफू दलदलमा फसेको सोच्ने र सोच र स्मरणमा, सम्झनामा पूर्वाग्रह पीडित मानसिकता भएका मानिसहरूमा आत्मघाती व्यवहार अधिक देखिन्छ। जैविक तत्त्वहरूको कुरा गर्दाखेरि व्यक्तिको शरीर र मनको स्वास्थ्य तथा अनुवांशिकताको पनि आत्महत्यासँग महत्त्वपूर्ण सम्बन्ध हुने कुरा सिद्ध भइसकेको छ। र यो आत्महत्याको उदासीन मनोरोग लगायत अन्य मनोरोगहरूसँग प्रत्यक्ष र सबभन्दा बलियो चाहिँ सम्बन्ध देखिएको छ। आत्महत्यामा मानसिक रोगहरूको भूमिका अत्यन्त प्रबल देखिएको छ। आत्महत्याद्वारा ज्यान गुमाउनेहरूमा झन्डै झन्डै 90 देखि 97% मानिसहरूमा आत्महत्याको समस्यामा मनोरोग हुने देखिएको छ। यी मनोरोगहरूमध्ये झन्डै 80%मा यो उदासीन मनोरोग डिप्रेसन, 10%मा यो पागलपनको रोग सिजोफ्रेनिया, 5%मा डिमेन्सिया र डेलिरियम मूल रूपमा देखिएको छ। करिब 25%देखि 50% भन्दा बढी मानिसहरूमा यो नसा सेवन, विविध खालको नसा सेवनहरू, जहाँ चुरोट रक्सीदेखि लिएर गाँजा यस्ता खालका नसा सेवन भएको देखिन्छ। उदासीन रोगग्रस्त मानिसहरूमा 40% जतिले आत्महत्याको प्रयास गर्ने र 15देखि 25%ले चाहिँ आत्महत्याबाट ज्यानै गुमाउने गरेको देखिन्छ। स्किजोफ्रेनिया, व्यक्तिको गडबडी, आत्तिने मनोरोग एन्जाइटी, छारे रोग सिजर र लगायत यो विभिन्न कुरामा लत लागेका व्यक्तिहरूमा पनि यो उदासीनताको लक्षणहरू आएपछि भने आत्महत्याको सम्भावना अरू बढेर जाने देखिएको छ। यस प्रकार मनोरोगहरू र आत्महत्याको प्रत्यक्ष सम्बन्ध हुने कुरा अध्ययनहरूमा प्रष्ट देखिन्छ। आत्महत्याको खतरा सूचक लक्षणहरूको कुरा गर्नु पर्दाखेरि झन्डै झन्डै 70देखि 80% यस्ता मानिसहरूमा प्रष्ट रूपमा कुनै न कुनै आत्महत्याका खतरा सूचक लक्षणहरू, वार्निङ साइन्सहरू देखिन्छन्, भेटिन्छन्। जति धेरै खतरा सूचक लक्षणहरू र खतराहरूका लक्षणहरू हुन्छन्, हालै जति धेरै तनाव र पीर चिन्ताहरू थपिएका हुन्छन्, जति दीर्घकालीन तनावयुक्त र गम्भीर परिस्थिति हुन्छन्, त्यति त्यति यो आत्महत्याको खतरा र सम्भावना पनि बढ्दै जाने देखिन्छ। जस्तो यस्ता व्यक्तिहरूमा काम गर्ने, पढ्ने, समाजका विभिन्न अन्य ठाउँमा वा उसको अरूसँगको सम्बन्धमा हालै ठुलै समस्या परेको हुनसक्छ। घर परिवार वा अरूसँगको अन्तर सम्बन्धमा लामो समयदेखि व्यक्तिको जीवनमा प्रतिकूल परिस्थितिहरू आइपरेको हुनसक्छ। व्यवहारमा विभिन्न गडबडीहरू देखिन सक्छ, जस्तै काम, शरीरको हेरचाह, अरू आफ्नो लक्ष्यप्रति चाहिँ उसले अभिरुचि चाहिँ नराख्ने भएर गएको हुनसक्छ। खतरनाक वा लापरवाही व्यवहार क्रियाकलापहरू गर्न थालेको हुनसक्छ र दुर्घटनाप्रति पनि नैराश्यता देखाउन सक्छ। आफैलाई हानि गर्ने, कुरूप पार्ने खालको व्यवहारहरू देखाउन सक्छ। उसको अरूसँगको सम्बन्धमा पनि परिवर्तन आउन सक्छ, जस्तै अरुचि हुने, चिडचिडाहट हुने, चिसोपन वा टारिने, अब उसको मनपर्ने चिजहरू पनि अरूलाई दिन थाल्ने जस्तो देखिन सक्छ भने निराशापूर्ण र आत्महत्याको चाहनापूर्ण अभिव्यक्तिहरू दिएको हुन सक्छ। उदासीन मनोरोगका लक्षणहरू पनि देखिन सक्छ। अनि लामो समयको उदासीनतापछि एक्कासी खुसी भएको हुन सक्छ। अन्य मनोरोगका अनौठा लक्षणहरू जस्तै मिथ्या वा आभास भ्रम भएको हुन सक्छ। भोक, तौल, निन्द्रा, यौन चाहनामा गडबडी लगायत नैराश्यता आएको हुनसक्छ भने व्यक्तित्वकोमा पनि गडबडी आएको हुनसक्छ। अब पहिले पनि आत्महत्याको प्रयास गरेको हुनसक्छ र हालसालै आएर सधैँभन्दा ज्यादा अत्याधिक रक्सी वा अन्य लागु पदार्थहरू सेवन गर्न थालेको हुनसक्छ। यस्ता खालका लक्षणहरू आएमा सतर्क हुनुपर्ने हुन्छ। आत्महत्या सम्बन्धी विभिन्न मिथ्या धारणाहरू पनि समाजमा धेरै देखिन्छ, जस्तै घुर्क्याउने वा भन्ने मानिसले आत्महत्या गर्दैन भनेर धेरैले सोच्न सक्छन्, तर वास्तवमा आत्महत्याका अभिव्यक्तिहरू खतरा सूचक लक्षण हुन सक्छन् र हामीले व्यवस्था गर्नु हुँदैन। अनि बिरामीसँग आत्महत्याको बारेमा कुरा गर्दा त्यसको सम्भावना अरू बढेर जान्छ भन्ने पनि धेरैलाई डर हुन्छ, तर वास्तवमा बिरामीसँग तरिका पुर्याएर यस्तो कुरा गर्दा यसरी सम्भावना बढेको चाहिँ अध्ययनले देखाएको छैन। बरु बिरामीले कुण्ठा व्यक्त गर्दा राहतको अनुभव गर्दछ र उसलाई कसरी सहयोग गर्ने, मद्दत पुर्याउने भन्ने उपायहरू पहिल्याउन सजिलो हुन्छ। अब गर्नेले जसरी पनि गर्छ, अनि त्यसैले चाहिँ नि हात हतियार वा खतरनाक कुराहरूप्रति सजग हुनुको र अथवा चाहिँ सतर्क हुनुको केही अर्थ छैन भन्ने पनि एक खालको निराशाजनक मत पनि हुन्छ। तर वास्तवमा आत्महत्याको आवेग भनेको प्राय क्षणिक रहने हुनाले यस्तो बेला यस्ता कुराहरूको पहुँचबाट चाहिँ टाढा राख्न सकेमा यस्ता सम्भावनाहरू टरेर पनि जाने हुन्छ। अब कतिपयले एकपटक कम भएको आत्महत्याको सम्भावना सधैँको लागि हट्छ वा व्यक्ति सधैँ नै खतरामा हुन्छ भन्ने पनि सोच्छन्। यसरी बेला बेलामा चाहिँ आत्महत्याको सम्भावनाको आकलन सम्बन्धित यो विशेषज्ञहरूबाट गराएर परामर्श लिनुपर्ने हुन्छ, यो राम्रो हुन्छ। त्यस्तै आत्महत्याको जुन समस्या छ यसको पीडा चाहिँ यो पीडा नहुने खालको समाधान भनेर सोच्नेहरू पनि हुन्छन्, तर वास्तवमा यो समस्याको समाधान नभई असङ्ख्य प्रश्नहरू अनुत्तरित र समस्या नसुल्झिएको अवस्थामै छाड्नु हो। अब यसो भनेर अब सबै नै आत्महत्या रोक्न सकिन्छ भन्ने पनि नहोला, तर धेरै हदसम्म कम गर्न सक्ने पनि हुन्छ। अब हामी एकदमै महत्त्वपूर्ण कुरा यो आत्महत्याको रोकथाममा हामीले के कस्तो भूमिका खेल्न सक्छौँ भन्ने विषयमा केन्द्रित भएर कुरा गरौँ। यसमा व्यक्ति, परिवार, समाज र सबैले नै यो गम्भीर समस्या कम गर्न आफ्नो तर्फबाट भूमिका खेल्न सकिन्छ, खेल्नुपर्ने हुन्छ। अब केही गरेर यस्तो आत्महत्या गर्ने विचारले आफैलाई सताएको छ भने जस्तो यस्तो बेलामा आफूलाई सघाउन सक्ने अनुभवी दक्ष व्यक्तिहरूको सम्पर्कमा जानुपर्छ। यो मन शान्त पार्न गर्न सकिने कुराहरूको हामीले सूची तयार गर्न सकिन्छ। यस्तो बेलामा नसा वा लागु पदार्थको सेवन गर्नु हुँदैन। यस्तो बेलामा आज एक दिनलाई हेर्नुपर्छ, पर्खिनुपर्छ। यस्तो बेलामा सघाउने वा चाहने व्यक्तिहरूलाई सम्झिनुपर्छ र उनीहरूको एउटा नामको लिस्टै पनि तयार गरेर आफूले देखिने ठाउँमा अगाडि राखिराख्न सकिन्छ फोन नम्बर सहित। त्यस्तै मनोरोग र आत्महत्याबारे सही जानकारी हामीले सधैँ नै ठिक भएको अवस्थादेखि नै पनि सधैँ नै सबैले राखिराख्नुपर्ने हुन्छ। अब यदि कसैलाई आत्महत्याको सम्भावना देखिएमा, यस्ता खालका खतरा सूचक लक्षणहरू देखिएको अवस्थामा हामीले केही कुराहरूमा ध्यान दिनुपर्छ, जस्तो कि यो आत्महत्याको चेतावनीलाई व्यवस्था गर्नु हुँदैन र त्यस्ता व्यक्तिहरूलाई को कुरालाई ध्यान दिएर सुन्नुपर्छ। स्पष्ट रूपमा र सिधा रूपमा चाहिँ हामीले कुरा गर्नुपर्छ र उपयुक्त ढङ्गले चाहिँ हामीले कुरा गर्नुपर्ने हुन्छ र उसको क्रियाकलापले आश्चर्यचकित भएको भाव चाहिँ जाहेर व्यक्त गर्नु हुँदैन। उसलाई सघाउने सम्बन्धित सबैको सहयोग जुटाउन सकिन्छ। साथीभाइ, परिवार, नजिकको नातागोतादेखि लिएर सकेसम्म धेरैको चाहिँ नै सहयोग चाहिँ जुटाउनु पर्ने हुन्छ। अब उसले कसरी आत्महत्या गर्ने कोसिस गर्दैछ, आफूलाई हानि गर्ने कोसिस गर्दैछ भन्ने कुरा बुझ्ने कोसिस गर्नुपर्छ। यो आत्महत्या गर्नलाई प्रयोग हुन सक्ने बन्दुक, दबाई, विष, चक्कु, डोरी, लागु पदार्थ, नसा जस्ता कुराहरू हटाउने, उसको पहुँचबाट टाढा राख्ने कोसिस गर्नुपर्छ। बिरामीलाई आफ्नो समस्या समाधान गर्न र पछि रचनात्मक रहन सकिने वातावरणको सृजना गर्न सघाउनु पर्ने हुन्छ। आफ्नो व्यक्तिगत सुरक्षालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। यो आवश्यक यस्तो बेलामा आवश्यक उपचार र फलोअप गर्न बिरामीलाई सघाउनु पर्ने हुन्छ। यो बिरामी, परिवारजन, समाज, राज्य, चिकित्सक सबैको सहयोग भएमा यो गम्भीर समस्या कम गर्न सकिने हुन्छ। अब हामीतिर के कस्तो छ भने हामी कहाँ यो मनोरोगको खतरा ज्यादा देख्दछु। यसबाट बचाउने बचावटका तत्त्वहरू भने कम मात्रै देखा पर्छन्। रोग लागिहालेमा उपचार व्यवस्थापनको पूर्वाधार, जनशक्ति, सेवा सुविधा, जनजागरुकता र सरकारको कार्यनीतिमा प्राथमिकताको कमी देखिन्छ। यस्तो अवस्थामा आत्महत्याको समस्या हामी कहाँ विकराल हुनु स्वाभाविकै हो। अब किनकि मानसिक रोग नै यो आत्महत्याको प्रमुख र प्रत्यक्ष कारक तत्त्व भएको हुनाले यो मानसिक रोगको समयमै पहिचान, निदान र उपयुक्त उपचार गर्नु वास्तवमा आत्महत्या रोकथामको एक महत्त्वपूर्ण पहलु हुने गर्दछ। यो मनोसामाजिक प्रतिकूलता पनि यससँग नजिकबाट गाँजिएर सम्बन्धित हुने गर्दछ र त्यही भएको हुनाले तिनको पनि यथोचित सम्बोधन गर्नुपर्छ र यो आत्महत्या रोकथामको लागि अति आवश्यक हुन्छ। हामीतिर यसबारे धेरै नै अज्ञानता व्याप्त छ। यसतिर धकेल्ने तत्त्वहरू पनि धेरै नै छन्, तर यो जागरुकता र प्राथमिकताको कमी छ। अत मानव जीवन जोगाउने यो अभियानमा जनचेतना, जनजागरुकता, सकारात्मक सोच, वैज्ञानिक पहुँच र जुझारू पाइलाको विकल्प हुनै सक्दैन। आत्महत्या जस्तो संवेदनशील र उच्च महत्त्वको सूचकमा सकारात्मक सुधारको लागि सबै नै जिम्मेवार हुनुपर्छ। यसतिर अभिमुख गर्न यो सेप्टेम्बर 10 सहित सेप्टेम्बर 10 दिन मात्रै होइन कि हरेक दिन नै यो दिवस जस्तै बनाउनु, सोच्नु र यसमा यही मर्ममा क्रियाशील रहनु आवश्यक देख्दछु। यो आत्महत्या र रोकथाम व्यवस्थापन उपचारको कुरा गर्दाखेरि यदि कसैलाई आत्महत्याका खतरा सूचक लक्षणहरू, वार्निङ साइन्स देखिएका छन्, यो नसा सेवन गर्न थालेको छ र त्यसमा हालै वृद्धि भएको छ र ठुलै तनाव परी मनोरोगका विभिन्न लक्षणहरू देखा परेका छन्, निराशा र आत्महत्याका हरेस खाएका अभिव्यक्ति र व्यवहारहरू देखेका छन् भने ढिला गर्नु हुँदैन। यथाशीघ्र कार्यान्वयन एसिटी एक्ट गर्नुपर्छ। यसको लागि उसको समस्या सुनेर गम्भीरता बारेमा मनन गर्नु, एक्नोलेज गर्नुपर्दछ। तिनलाई नजरअन्दाज गर्नु हुँदैन। आत्महत्या र हानिमा प्रयोग हुन सक्ने यो माध्यमहरू, सामग्री र स्थानप्रति सतर्क हुनुपर्दछ, सचेत हुनुपर्दछ र यस्तो खतरामा रहेका व्यक्तिलाई एक्लै छाड्नु हुँदैन र हेरविचार गर्नुपर्दछ, केयर प्रोभाइड गर्नुपर्दछ। व्यक्ति र परिवारले मानसिक समस्या र तनावको समयमै पहिचान, निदान र व्यवस्थापन उपचारको लागि सुसूचित हुनुपर्दछ र ट्रिटमेन्ट उपचारमा जानुपर्दछ। यो यथाशीघ्र विशेषज्ञ वा सेवा दिन सक्ने व्यक्तिको सम्पर्कमा ट्रिटमेन्टमा जानुपर्दछ। यो सम्बन्धित उपचारकर्ता, परामर्शदाता, मनोचिकित्सक वा क्राइसिस इन्टरभेन्सन, सुसाइड हटलाइन यो 1166 को सम्पर्कमा पनि जान सकिन्छ। यो आत्महत्याबारे संवादको थालनी गरौँ। आफ्ना पीडा र समस्या शुभचिन्तक र सेवा प्रदायकसँग बाँडौँ। परिवार, साथीभाइ, नातागोताले आफूबाट कसैलाई आत्महत्यातिर धकेल्ने बोली व्यवहार नगरौँ, सके सहयोग गरौँ। मानसिक रोगका लक्षणहरू देखिएमा उपचारको लागि सहायता दिउँ। समाज र राज्य संयन्त्रले पनि यसको गम्भीरता बुझेर यसको बारेमा जनचेतना, आवश्यक सेवा सुविधाको लागि पहल गरौँ। शिक्षक, पत्रकार र प्रबुद्ध वर्गले यसका लागि आवश्यक पैरवी गरौँ। सबैले मिलेर आवाज यसरी उठाउँ कि वर्षैभरि ध्वनित भइरहन्। कसैले आत्महत्याको सोच, हुटुटी विचार आएमा वा यसको कालो छाया मात्रै लागेमा पनि सजग भई जीवन रक्षार्थ स्वास्थ्य पुनःप्राप्तिका लागि हामी उपयुक्त कदम उठाउँ। हामीलाई आत्महत्यातिर धकेल्ने खतराका तत्त्वहरूबारे चिन्तन, मनन र अनुसन्धान गरी तिनको यथोचित सम्बोधन गर्दै जाउँ। आत्महत्या एक बहुआयामिक समस्या हो। सामाजिक, शैक्षिक, स्वास्थ्य, आर्थिक र अरू धेरै कुराहरूसँग सम्बन्धित हुने भएकोले त्यसै अनुसार विकास, शिक्षा, स्वास्थ्य, आर्थिक जस्ता विविध आयाममा हामीले व्यापक संयन्त्रयुक्त समाज, देश र युगमा विकास र परिवर्तनको अभियान नै चाहिँ हामीले अभियानकै लागि हामीले कोसिस गरिराख्नुपर्ने हुन्छ र यसबाट मात्रै यसमा पूर्णता हासिल हुन सक्दछ। आत्महत्याको समस्यालाई यथार्थपरक ढङ्गले बुझौँ, वैज्ञानिक दृष्टिकोणले सम्बोधन गरौँ। आउँ आत्महत्या रोकथामको यो महान अभियानमा सबैले आटेमालो गरौँ, आफ्नो आफ्नो तर्फबाट गोलबद्ध हौँ र भूमिका निभाउँ। यो हाम्रै समस्या हो। यसको रोकथाम र व्यवस्थापन सम्भव छ। जागरुक भएर यसको सामना गरौँ। यसको लागि समयमै तनाव व्यवस्थापन र मानसिक रोगको निदान र उपचार गरौँ। आहार, विहार, विचार, घर, समाज र वातावरणमा अनुकूलता ल्याई समग्र स्वास्थ्यको प्रवर्धन गरौँ र आत्महत्या दूर गरौँ। स्कुल, क्लब, सङ्घ संस्था, समाज, गुठी, समिति, मन्दिर, विहार, चर्च, मस्जिद, उद्योगहरू मार्फत यो सबै हाम्रो सामाजिक सङ्घ संस्थाहरू मार्फत यसबारे जानकारी, ज्ञान प्रसार गर्न यसरी नै सक्रिय रहौँ। यसबारे जानकारी, यस सम्बन्धी चाहिँ सामग्री बढीभन्दा बढी मानिसहरू, आफ्ना प्रियजन, आफन्त, नातागोता, साथीभाइ, सहकर्मीसम्म पुर्याउन यो सेयर गर्न पनि म हार्दिक अनुरोध गर्दै तपाईहरूलाई फेरि पनि यो आत्महत्याको अभियानमा आफ्नो तर्फको भूमिका निभाउन अनुरोध गर्दछु। धन्यवाद।
यो आत्महत्या रोकथाम सम्बन्धी नजानी नहुने, जान्नै पर्ने कुराहरू भनेर चाहिँ यो सामग्री तयार गरेको थिएँ। र तपाईहरूलाई म के जानकारी गर्छु भने तपाईँहरू अब मूल रूपमा विद्यार्थी केन्द्रित कार्यक्रम हो यो, र म देख्दैछु विद्यार्थीहरूको अलावा शिक्षकहरू, आदरणीय शिक्षकहरू पनि हुनुहुन्छ र प्रबुद्ध वर्गहरू पनि हुनुहुन्छ। त्यसको लागि चाहिँ यो सामग्री चाहिँ तपाईँहरूले पढ्न चाहनुभयो भने यो एभाइलेबल छ, म एभाइलेबल गर्छु। यो पत्रिकामा पनि प्रकाशित भइसकेको छ।